लु आसेवारो नमस्कार, ल सबैजनालाई आसेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज चाहिँ अलिकति जानकारीमूलक एउटा कुरा गरौँ ल। त्यो चाहिँ के हो त भन्नुहुन्छ भनेदेखिलाई हङकङ ठाउँमा बा कम्ता धेरै मान्छे छैनन्। यो मान्छेहरू मर्दाखेरि के गर्छ होला भन्ने कुरो सिक तपाईहरुको मनमा जिज्ञासा लाग्छ कि लाग्दैन हौ आदाङ बादाङ मासे? मलाई त जिज्ञासा लाग्छ। अनि त्यही भएर म त हङकङको चिहानघारी, हङकङको मान्छेहरू कसरी अन्त्येष्टि गर्छन् मरेपछि भन्ने विषयमा अलिकति खोजमूलक काममा लागेको थिएँ। धेरै त होइन, छोटकारीमा हङकङको मान्छेहरूको मृत्युपछि के हुँदो रहेछ भनेर चिहानघारीतिर पुगेको थिएँ कि। कुरा बुझेर ल्याउँदाखेरि यहाँ धेरै जस्तो मान्छेहरू त अब मर्छन्, बिजुलीले जलाइ पठाउँछ, तर केही हङकङको मान्छेहरू चाहिँ चिहानघारी बिना नहुने खालका पनि हुन्छन्। त्यो चाहिँ के रहेछ त भन्दाखेरि यहाँका रैथाने मूलवासीहरू, विशेष अब यहाँको इतिहास हेर्दा यहाँ हाक्का आदिवासी भन्नेहरू रहेछन्। उनीहरू मात्रै नभएर चिनिया यहाँका मूलवासीहरूले चाहिँ आफूलाई चिहानमा दफन गर्न चाहँदो रहेछन्। अब अहिलेको जमानामा त चिहान त अब राख्ने ठाउँ हुँदैन। अनि त्यसले गर्दा त्यो बिजुलीमा सददना जलाएको लासको खरानी, अस्तु भन्छौँ नि हामी, हो त्यस्तोलाई ल्याएर यसरी घ्याम्पामा गाडेर राख्दो रहेछन्। यो चाहिँ किन रहेछ त भन्नुहुन्छ भनेदेखिलाई चिहानघारी पाउनको लागि सरकारसँग धेरै लामो समयसम्म अब अनुरोध गर्नुपर्दो रहेछ। अनि सरकारले त्यो जमिनको प्रबन्ध नगरिदिइन्जेलसम्म चाहिँ मृतकहरूको लासको खरानी चाहिँ यसरी राखेर गरिँदो रहेछ। अब फेरि चिहान बनाउन पनि एउटा साइत पनि हेर्नुपर्ने रहेछ। अनि त्यतिन्जेलको लागि चाहिँ यसरी चाहिँ घ्याम्पामा राखिँदो रहेछ। म त जङ्गलतिर जाँड पो हो कि भनेको त होइन रहेछ। अनि आखिरी अन्तिम लास्टमा चाहिँ यसरी चिहानघारी बनाइँदो रहेछ है जिन्दगीमा। यो कुराको जानकारी पनि तपाईहरुलाई छ्यास्स दिइराखौँ न, कति रेला ठट्टा मात्रै गर्नु है। यो पर देखिने ठाउँहरू चाहिँ त्यस्तै खालको चिहानघारी है ल। लु त हङकङको चिहानघारी सम्बन्धी आज छोटकारीमा मैले जानेको कुरा तपाईहरुलाई राखेँ। तपाईहरुले पनि सुनिदिनु भयो, हेरिदिनु भयो, साह्रै खुसी लाग्यो। लु यस्तो छ है। ए मूलवासी रैथानेहरूलाई चाहिँ जो माटोमा जन्मे उनीहरूलाई माटैमा दफन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ रहेछ है ल। लु त आसेवारो।